समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
नेताको दूरदर्शिता र जनताको राजनैतिक समझदारी नहुनाले दीर्घकालीन माग फत्ते हुन नसकेको जाप अध्यक्ष हर्कबहादुर छेत्रीको भनाई। छैटौं अनुसूचीमा सबै जात गोष्ठीलाई समान अधिकार दिन सके यस विषय पनि चर्चा गर्न सकिने अध्यक्ष छेत्रीको भनाई। हिजो साँझ नगरकट्टा ब्लक स्थित घाटिया पुल नजिक वाहन दुर्घटना हुँदा 18 जना यात्रीहरू घाइते। एकैसाथ 3 हत्याको आरोपमा गैरीबास सिंकोना बगान भस्मे निवासी सूर्य भुजेललाई कालेबुङ जिल्ला अदालतले दोषी ठहर गर्दै फाँसीको सजाय सुनाएपछि मृत जुनिता भुजेलकी परिवार पक्षबाट न्यायाधीशको निर्णयप्रति आभार। मिरिक लेकसाइडमा आजदेखि विविध कार्यक्रमका साथ 2 दिवसीय उत्तर बङ्गाल उत्सव आरम्भ। कालेबुङ जिल्लापाल कार्यालय र जिल्ला सूचना एवं सांस्कृतिक कार्यालयको संयुक्त आयोजनामा जिल्लापाल कार्यालय परिसरमा राष्ट्रपिता महात्मा गान्धीको 73औं पुण्यतिथि पालन। अनि आज सरस्वती पूजा यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा भावभक्तिका साथ गरियो पालन। नेताको दूरदर्शिता र जनताको राजनैतिक समझदारी नहुनाले नै दीर्घकालीन माग फत्ते हुन नसकेको बताउँदै छैटौं अनुसूचीमा सबै जात गोष्ठीलाई समान अधिकार दिन सके यस विषय पनि चर्चा गर्न सकिने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
होइन, जनआन्दोलन पार्टीले त एउटा चिज मात्रै हेर्छ, के हेर्छ भने त्यहाँनिर आम जनतामाथि न्याय भएको छ कि छैन। यदि सिक्स सेड्युलले अन्याय गर्छ नन ट्राइबलहरूलाई भने त्यसको हामीले पहिला पनि विरोध गरेको, अहिले पनि विरोध गर्छौँ।
2007 सालमा तपाईँ पनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा हुँदाखेरि सिक्स सेड्युलको डटेर विरोध गर्नेमा तपाईँ पनि एकजना हुनुहुन्थ्यो।
हो।
अनि अहिले आएर यही कुरा चाहिँ अब जनताले पचायो भने सही हो भनेर तपाईँले किनभने सर, यो त जनताले अघिबाट 2007 भन्दा अघि नै डस्टबिनमा हालेको कुरा हो सिक्स सेड्युल भन्ने कुरा।
होइन, जनताले पचायो भने भनेको छुइनँ मैले। भनेको छुइनँ।
फेरि जनताले यसलाई रुचाउन सक्छ?
डस्टबिन यस्तो नि, त्यही त भन्दैछु त म पनि, त्यही फर्ममा जनताले रुचाउँदैन। जनताले रुचायो भने पनि हामी जनतालाई बुझाउने कोसिस गर्छौँ। त्यो फर्मेट चेन्ज भयो, जम्मैले न्याय पायो, अनि जेनरलहरूको प्रोपर रिप्रेजेन्टेसन भयो र जम्मैको अधिकार चाहिँ सिक्स सेड्युलभित्र सुरक्षित भयो भने चाहिँ हाम्रो त्यसमा केही विरोधिता छैन। डुवर्समा जुन गोर्खाहरू चाहिँ RSP, Forward Bloc, CPM, Congress, Bhajpa भएर विभिन्न दलमा बाँडिएको छ, त्यो बाँडिँदाखेरि चाहिँ तिमीहरूले आफ्नै शक्ति छिन गरेको छौ, कमजोर भएको छौ। तिमीहरू एकमुष्ट भएर एउटा दलमा बस्यौ भने कुनै पनि दलसँग बार्गेन गरेर आफ्नो अधिकार लिन सक्छौ। हाम्रो जिम्मेवारी त्यति मात्र हो। तर त्यहाँभन्दा उता गएर केही गर्छु भनेर भन्यो भने चाहिँ त्यो जनतालाई धोका दिएको। यो मैले त्यति बेला पनि भनेको, म अहिले पनि त्यही दोहोऱ्याउँदैछु।
जुन चाहिँ बोडोल्यान्डलाई पनि एउटा छुट्टै प्रावधान दिएको छ, केही दिन अघि एउटा रिजनसम्म मात्रै बनाएको छ, त्यस्तै खालके अगाडि आयो भने?
अब यो आयो भने माथि सम्भावनामाथि राजनीति कहिले पनि हुँदैन। आओस् न, त्यहाँदेखि हेरौँ त्यो राम्रो छ कि छैन, त्यसको बादमा त्यो माथि टिप्पणी गर्न सकिन्छ। छोरै नजन्मिकन अहिले किन लुगा सिलाउँछु, भरे छोरी जन्म्यो भने के हुन्छ त्यो लुगाको? र त्यसले गर्दा पहिला सरकारले अब बोडोमाथि एउटा काम छ, कारण छ नि, चार चारवटा जिल्ला छ उनीहरूको, ठुलो एरिया छ उनीहरूको, अनि 4जना एमपी आउँछ त्यहाँबाट। 4जना एमपी आउने ठाउँलाई र यो आधी एमपी पठाउने ठाउँलाई एउटै प्रकारले सरकारले हेर्छ भनेर नसोचे पनि हुन्छ। र त्यसले गर्दा आयो भने राम्रो हो, त्यसको डिटेल के छ त्यो माथि हामी अध्ययन गर्छौँ, अनि त्यो ठिक लाग्यो भने हामी समर्थन गर्छौँ, ठिक छैन भने हामी विरोध गर्छौँ। किनभने त्यो जुन चिज दिन्छ त्यो कुनै एउटा दललाई दिएको होइन, यसरी हेर्नुपर्छ। अब सिक्स सेड्युल दियो भने पनि केन्द्र सरकारै हो, पर्मानेन्ट सल्युसन केही दियो भने पनि त्यो केन्द्र सरकार नै हो। त केन्द्र सरकारले त पहिला पनि लङ पेन्डिङ डिमान्ड भनेको, मैले पहिला पनि भने, लङ पेन्डिङ डिमान्ड र यो पर्मानेन्ट सल्युसनमा केही फरक छैन। अनि 10 वर्ष long pending demand solution solve गर्छौँ भन्यो, केही पनि गरेन। अब यो पर्मानेन्ट सल्युसनको कुरा भर्खरै आएको छ, मलाई विश्वास छैन कि यो 5 वर्षभित्रमा कुनै पर्मानेन्ट सल्युसन निक्लिन्छ जस्तो मलाई लाग्दैन। यो खालि इलेक्सनको टाइममा मान्छेलाई एक जग्गा जम्मा गरेर हामी चाहिँ दिन्छौँ भन्यो भने चाहिँ भोट पाउँछौँ भन्ने उद्देश्यले गरेको एउटा रणनीति मात्रै हो जस्तो लाग्छ मलाई। डज not apply कि के त्यस्तो एउटा लेखेको छ, म यो सेक्सनमा केही क्लियर भइनँ, तर कुनै एउटा सेक्सनको एउटा क्लज जुन सिक्स सेड्युलमा छ त्यो चाहिँ एप्लाई हुँदैन डिजिएससीमा भनेको छ। यदि त्यो एउटाले चाहिँ पुरा अधिकार दिन्छ र त्यही एउटा चाहिँ राज्यदेखि अलग्गै एउटा व्यवस्था बनाउने प्रावधान हो भने र त्यही नै चाहिँ एप्लाई हुँदैन भनेको हो भने त्यसको पनि विरोध गर्नुपर्छ। त्यसले गर्दा यहाँनिर 8-9 पास गरेर आएर छैटौँ अनुसूचीमाथि भाषण दिनेको कुरा होइन, या ल पास गरेर आएर लको सर्टिफिकेट चाहिँ सिटिङ रुममा ल्यामिनेट गरेर सजाउने मान्छेको कुरा पनि होइन। जो संविधानको एक्सपर्ट छ त्यस्तो मान्छेहरूलाई इन्गेज गरेर यो माथि चर्चा गराउनुपर्छ र त्यो चाहिँ ठिक छ भनेर सबै दिशाबाट त्यो ठिक प्रमाण भयो भने त्यसलाई एक्सेप्ट गर्नुमा कुनै उयो छैन। यहाँबाट बुझ्नुपर्ने यो के को कमी हो त भन्दाखेरि यहाँनिर चाहिँ नेतृत्वको दूरदृष्टिको अभावको कारणले भएको हो। यो इलेक्सन जितेर एउटा व्यवस्था बनिसकेपछि डुवर्सको बारेमा मान्छेले सोचेन, डुवर्सको समस्या लिएर आउनेहरूलाई दुई चार पैसा दिएर काहीँ के अरे समुदाय भवन बनाइदिएर काहीँ केही गरिदिएर त्यतिकै खुसी बनाएर राख्यो। अनि डुवर्समै पनि मलाई लाग्छ दार्जिलिङको नेतालाई हेरेर उसकै फलोवर मात्रै भइबस्नु ठिक हुँदैन डुवर्सको लागि, किनभने डुवर्स र दार्जिलिङको समाज बेग्लै छ, समस्या बेग्लै छ। त्यो बेग्लै समस्या भएको मान्छेले एकत्रित भएर उनीहरूको समाधान के हो भन्ने कुरापट्टि चाहिँ यदि प्रेसर गर्नु सक्यो दार्जिलिङको नेतृत्वलाई भने मात्रै दार्जिलिङको पार्टीमा पसेर समर्थन गर्नु सुहाउँछ। होइन पुच्छरे मात्रै भएर झन्डा बोकेर मिटिङमा सौ सौ गाडी आउनु मात्रै हो भने चाहिँ उनीहरूले पनि समय बर्बाद गर्दैछ, आफ्नै डुवर्सको जनतालाई पनि उनीहरूले मिसलिड गर्दैछ।
हिजो साँझ नगरकट्टा ब्लक स्थित घाटिया पुल नजिक पानी ट्याङ्कीबाट जयगाउँ गइरहेको वाहन दुर्घटना हुँदा 18 जना यात्रीहरू घाइते बनेका छन्। दुर्घटना हिजो साँझ 3 बजे भएको हो। स्थानीय सूत्रबाट प्राप्त जानकारी अनुसार एक यात्रु वाहक पानी ट्याङ्कीबाट जयगाउँ गइरहेको थियो। ठिक त्यही समय अर्को तर्फबाट एउटा वेगनार वीरपाडाबाट मालबजार गइरहेको थियो। त्यसै क्रममा घाटिया पुल नजिक दुई वाहनको ठक्कर हुँदा घटना भएको बताइएको छ, जसमा दुवै वाहनमा सवार 18 यात्री घाइते बनेका थिए। त्यसमध्ये पनि दुईजनाको अवस्था गम्भीर रहेको पुलिस सूत्रबाट थाहा लागेको छ। घटना पश्चात स्थानीय एवं पुलिस घटनास्थल पुगेर घाइतेहरूलाई अस्पताल पुर्याएका थिए। घायल हुनेहरूमा विशेष गरेर नानी अनि महिलाहरू धेरै रहेको बताइएको छ।
कसरी भयो?
यो म त जस्ट गठिया पुल मात्रै पुगेको थिएँ, उता सोल्का बजारबाट आएको म हो। र म आएर हेर्दाखेरि टायर भस्ट भएको जस्तो लाग्यो र हेर्दाखेरि काँकरीभित्ता र एउटा सिलगढी गाडी रहेछ। काँकरीभित्ता त्यो जयगाउँ गएको र एक्सिडेन्ट भएको रहेछ, धेरै हानि भएछ यहाँनिर हो, गाडी पनि पल्टिरहेको छ। र
हाम्रो सदस्य भनेको जम्मा हामी टोटल 18 जनाको हो होइन।
हजुर।
18 जनामा हामी अघिल्लो गाडीमा 5 जना चढेका छौँ, अरू बाँकी यो पछिल्लो गाडीमा हो।
कति?
13 जना।
13 जना तपाईँको फ्यामिलीबाट?
सबै फ्यामिलीबाट टोटली।
कहाँबाट कहाँ जानुहुँदै थियो तपाईँहरू?
हामी यता नेपालबाट यता जयगाउँ गएको हामी।
जयगाउँ जानुहुँदै थियो। यो कति बजी भएको यो घटना?
यो घटना यहाँ कति बजी भएको लगभग?
45 मिनट जति।
45 मिनट जति भयो।
कसरी भयो?
हाम्रो साइडमा हामी आउँदै थियौँ, उताबाट अर्को गाडी चाहिँ पल्टी, दुईचोटि पल्टेर अनि हाम्रो गाडीलाई हानेर हाम्रो गाडी लडाएको।
पल्टिँदै आएपछि त्यो जुन चाहिँ ठोकिएपछि तपाईँको गाडी रोडमै लड्यो?
रोडमै लड्यो।
पल्टी खायो कि पल्टी खाएन?
पल्टी खायो नि, दुईपल्ट खायो।
विगत 3 फरवरी 2018मा एकैसाथ 3 हत्याको आरोपमा गैरीबास सिन्कोना बगान भस्मे निवासी सूर्य भुजेललाई कालेबुङ जिल्ला अदालतले दोषी ठहर गर्दै फाँसीको सजाय सुनाए पश्चात मृत जुनिता भुजेलकी परिवार पक्षबाट न्यायाधीशको निर्णयप्रति आभार व्यक्त गरिएको छ।
3 फरवरी 2018 को राति गैरीबास सिन्कोना बगान भस्मे गाउँ निवासी 35 वर्षीय सूर्य भुजेलले आफ्नै भाउजू अनि दुईजना भतिजको निर्मम हत्या गरेको आरोपमा गत सोमबार मात्र कालेबुङ जिल्ला अदालतले उनलाई दोषी करार गर्दै फाँसीको सजाय सुनाएको छ। तपाईहरूलाई स्मरण गराउँ, 3 फरवरी 2018 को राति आफ्नै देवरले आफ्नै भाउजू 28 वर्षीय जुनिता भुजेल अनि नाबालिग भतिजहरू 8 वर्षीय आकृत भुजेल र 6 वर्षीय अतीत भुजेलको धारिलो हतियारले प्रहार गरेर हत्या गरेका थिए। र केटिभी मार्फत यसरी जुनिता भुजेलका परिवार, जुनिता भुजेलका बाबा अनि उनका बहिनी आफ्नो यो भनाइ, आफ्नो कुराहरू हामी केटिभी समक्ष राख्न चाहन्छन्। र आज हामी वीरपाडा आएका छौँ। सम्पूर्ण परिवारहरू मसित हुनुहुन्छ, उनीहरूले आफ्नो कुरा राख्नेछ। यसरी अदालतले फाँसीको सजाय सुनाइसकेपछि उनीहरूले के भन्छन् त, आउनुहोस् सुनौ यी परिवारको कुरा।
हजुर, मेरो नाम निरूपा लामा हो। म भान्जीको नाम के अरे? म जुनिता भुजेलको माइजू हो। अनि म यो भन्न चाहन्छु कि जस्तो मेरो भान्जीलाई र दुईटा नानीहरूलाई, मेरो नातिहरूलाई जसरी मारेको छ, त्यो कातीले जसरी मारेको छ उनीहरूलाई जस्तो कालिम्पोङको जो जजले सुनाउनु भयो कि उसलाई फाँसीको सजाय हुन्छ भनेर, र हामीलाई धेरै खुसी लाग्यो र हाम्रो घरको जति परिवारलाई पनि धेरै खुसी छ र जति सुन्नु भएको जनताहरूले सुन्नुभयो होला, उनीहरूलाई पनि यो खुसी लाग्यो होला। र म यो भन्न चाहन्छु कि त्यो सूर्य भुजेललाई चाहिँ फाँसी छ भनेर हामीले सुन्यो, तर उनलाई चाँडैभन्दा चाँडै फाँसी होस्।
एकदम हृदयबाटै म खुसी छु। किनभने खुसी छु भने म तपाईँहरूलाई पनि भन्न चाहन्छु, जुन जुनिताको म बहिनी हो, त्यो जुनितालाई चाहिँ मारिसकेको छ, हत्या भइसकेको छ। मेरो दिदीलाई हत्या गरिसकेको छ र मेरो दिदीको दुईवटा नानीलाई पनि मारिसकेको छ उसकै देवरले, सूर्य भुजेलले। र त्यो सूर्य भुजेललाई चाहिँ सजा सुनाइसक्नु भएको छ कालेबुङ अदालतबाट। त्यही भएर चाहिँ सजा फाँसीको सुनाइसकेको छ भनेको सुनेर चाहिँ म एकदमै खुसी छु।
अब मेरो छोरी गैरीबासमा भस्मेमा बिहा गरेको थियो ध्रुव भुजेलसँग। अब दुई दुईवटा नानी पनि भयो। ध्रुव भुजेल पनि मेरो ज्वाइँ पनि लाटा थियो, सिधा खालि हातको इसाराले बोल्ने। अब त्यस्तै नै हो, घरमा अब झैझगडा थियो कि के थियो कि लाटा मान्छेलाई पनि कहाँ आमा चाहिँले पठायो कि के गर्यो कि पछाडि बादमा मऱ्यो ऊ पनि। मर्दाखेरि अब मेरो छोरीलाई नाता नातिनीलाई पनि मारिदियो तिनीहरूले, सूर्य भुजेलले। अन्त अब मेरो त केही पनि त त्यहाँ रहेन, मेरो नाता नातिनी छोरा छोरी अब कोही त छैन अब त्यहाँ। मेरो कारणले अब त्यहाँ म जाँदिनँ पनि, मेरो त कोही त छैन अब त्यहाँ सन्तानहरू भन्ने। मेरो अब जान्थेँ, छोरी हुँदाखेरि जान्थेँ, अहिले जाने 2 साल बन्द भयो। त्यस पछाडि आज भोलि मैले सुनिरहेको छु अदालतले उसलाई फाँसीको सजाय दिइसकेको रहेछ। हामीले नेटमा पनि हेऱ्यौँ, पेपरमा पनि पढ्यौँ र उसलाई चाँडैभन्दा चाँडै ऊ पनि झुन्डेको हामी चाहन्छौँ।
सजा दियो भन्ने त सुन्यौँ, तर सजा मात्रै दिएको नसुनेर हामी यसलाई यो दिन चाहिँ फाँसी दियो अरे, झुन्ड्यायो अरे भनेको चाहिँ सुन्नु त्यही चाहन्छौँ हामी। र कालिम्पोङको जजलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँलाई कोटी कोटी धन्यवाद। र छिटो चाँडोभन्दा चाँडो त्यो मान्छेलाई फाँसी दियो अरे भनेको चाहिँ सुन्नु चाहन्छौँ हामी।
यसरी घटनाको विरोध जनाउँदै गैरीबाँसका शिक्षित केही व्यक्तिहरूले थानामा उजुरी लगाएका थिए है, जुन उजुरीमा उनीहरूले माग गरेका थिए कि त्यस व्यक्तिलाई फाँसीदेखि अन्य सजाय हामी मानि लिँदैनौँ भन्ने उनीहरूको माग थियो र त्यही अनुसार नै आरोपीलाई फाँसीको सजाय सुनाइएको छ भने यहाँ हामी समक्ष हुनुहुन्छ उजुरी लगाउने गाउँका केही शिक्षित व्यक्तिहरू, उनीहरूसित पनि हामी बात गर्नेछौँ। तपाईँहरूले जुन थानामा उजुरी दिनुभएको थियो है, प्राथमिक दर्ता गर्नुभएको थियो अनि फाँसीकै माग गर्नुभएको थियो नि, अहिले फाँसीको सजाय सुनाइएको छ न्यायालयबाट, के भन्न चाहनुहुन्छ?
यो प्रकारको जुन घटना हुँदैछ अहिले हामीले विभिन्न ठाउँहरूबाट सुन्दैछौँ है, सामाजिक सञ्जालहरूबाट पनि सुनिरहेछौँ। नानीहरूको एउटा भ्रूण हत्यादेखि लिएर शिशुहरूको हाम्रो बाल्यकालको अवस्थाको नानीहरूको जुन प्रकारको हत्याहरू भइरहेछ अनि समाजमा विभिन्न प्रकारको नराम्रो क्रियाकलापहरू भइरहेछ है, जस्तै हाम्रो नारी शोषण भइरहेछ, ऱ्याप गर्ने केसहरू भइरहेछ। त्यस्तो काण्डहरूमा चाहिँ जुन प्रकारले कानुनले अहिले काम गरिरहेछ त्यसमा हामी सराहनीय ठान्दछौँ।
2018मा जुन चाहिँ अमानवीय घटना घट्यो त्यसमा हामी समस्त गाउँलेहरू दुखित थियौँ र आजको दिनमा हिजो मार्फतै सोसियल मिडिया अनि विभिन्न समाचारबाट हामीले सुन्न पायौँ र आरोपीलाई फाँसीको सजाय भयो भनेर। र यसमा हामी समस्त गाउँले खुसी छौँ र न्यायपालिका यो न्यायमा हामी पूर्ण समर्थन जनाउँदछौँ।
मिरिक लेक साइडमा आजदेखि विविध कार्यक्रमका साथ 2 दिवसीय उत्तर बङ्गाल उत्सव आरम्भ भएको छ। मिरिक नगरपालिका अनि मिरिक महकुमा अधिकारी कार्यालयको संयुक्त आयोजनामा सम्पन्न उत्सवको उद्घाटनमा मुख्य अतिथिका रूपमा महकुमा अधिकारी अश्विनी कुमार राई उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई उपस्थित थिए। उपस्थित मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट कार्यक्रमको उद्घाटन गरिएको थियो। उक्त अवसरमा विभिन्न विकास बोर्डका चेयरम्यान, विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नेपालका बाल कलाकार प्रितम आचार्य लगायत विभिन्न विकास बोर्डका कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रम अन्तर्गत विभिन्न विभागहरूले विभिन्न स्टलहरू पनि राखेका थिए। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। कालेबुङ जिल्लापाल कार्यालय अनि जिल्ला सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा आज जिल्लापाल कार्यालय परिसरमा राष्ट्रपिता महात्मा गान्धीको 73औं पुण्यतिथि सर्वधर्म प्रार्थनाका साथ पालन गरिएको छ।
राष्ट्रपिता महात्मा गान्धीलाई आजकै दिन नाथुराम गोडसेले हत्या गरेका थिए। यसै दिनलाई सर्वभारतीय स्तरमा बलिदान दिवसको रूपमा प्रार्थना सभा गर्ने गर्दछ। यसै क्रममा यता कालेबुङ जिल्लापाल कार्यालय परिसरमा जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाको विशेष उपस्थितिमा गान्धीजीको तस्बिरअघि दीप प्रज्वलन गरी पुष्पाञ्जली अर्पण गरिएको थियो। यसै क्रममा उनको आत्मशान्ति हेतु 2 मिनटको मौन धारण पनि गरिएको थियो।
कृपा जन्माद्यस्य यतः।
आफ्नो आफ्नो धर्म अनुसार प्रार्थना मन्त्रोच्चारण गरेका थिए। बापूले लेखेका प्रिय भजन रघुपति राघव राजाराम अनि रामधुन सङ्गीत कलाकार सुमन प्रधानले प्रस्तुत गरेका थिए।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
कार्यक्रमबारे जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले यसरी बताएका छन्।
बुद्धिस्ट धर्मको एवं तपाईँको हिन्दू धर्मको पनि आएको थियो। तो यस जो मेन उद्देश्य जो महात्मा गान्धीको जो हुनुहुन्थ्यो कि सबै धर्म लिएर एकसँग अगाडि बढ्नु और अनटचेबिलिटीले खतम गर्नु। तो यो विचार लिएरै हामीहरू आज अल फेथको यहाँ मिटिङ गरेँ। यसमा हामीहरूको जति पनि यहाँको धर्मगुरुहरू हुनुहुन्थ्यो, तिनीहरू पार्टिसिपेट गर्नुभयो। और हामीहरूको यहाँ त्यसको प्यारो गीत थियो रामधुन सङ्गीत। त्यो रामधुन सङ्गीत हामीहरू गाउनु लगायो हामी केलकत्ती आर्टिस्टबाट। लास्ट वर्ड जे महात्मा गान्धीको थियो हे राम, त्यो हे रामको एउटा गाना थियो। त्यो गाना लिएर हाम्रो यो प्रोग्राम आज समाप्त गर्नुभयो।
लोवर बोङबस्ती सरस्वती मन्दिर कमिटीको आयोजनामा आज 79औं सार्वजनिक सरस्वती पूजा स्थानीय सरस्वती मन्दिरमा भावभक्तिका साथ पालन गरिएको छ।
विद्यादायिनी माता सरस्वती पूजा एवं वसन्त पञ्चमी विभिन्न स्थानहरूमा भक्तिभावका साथ सम्पन्न गरिएको छ। यसै क्रममा यता लोअर बमबस्ती टारीगाउँमा माता सरस्वती मन्दिरमा 79औं सार्वजनिक सरस्वती पूजा सम्पन्न गरिएको छ। विद्यार्थीवर्ग एवं अन्य भक्तजनले बिहानैदेखि लामबद्ध भएर सरस्वती माताको पूजा अर्चना गरेका थिए। वर्षेनी यस मन्दिरमा कालेबुङ सहरदेखि भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ भने क्षेत्र वरपरका विद्यार्थी लगायत अन्य भक्तजनहरूले भक्तिभावका साथ पूजा अर्चना गरेका थिए। मूल मन्दिरको छेउमा रहेको हनुमान मन्दिरमा पनि भक्तजनहरूले पूजा अर्चना गरेका छन्। यस अवसरमा पुरोहितद्वारा सप्तशती पाठ लगायत हवन, पूर्णाहुति, प्रसादी वितरण, तिलकपाती आदि सम्पन्न गरिएको छ। यसरी पूजा गरिनुको औचित्यबारे सभापति दुर्गाप्रसाद दङ्गालले यसरी बताएका छन्।
र एक्चुअली भनौँ भनेदेखि यस पूजा गर्नुको उद्देश्य गाउँ समाज जुन हाम्रो समाज छ त्यसलाई एउटा धार्मिक संस्कार रहोस्, सबै सबैको मनमा धार्मिक संस्कार फुलोस् फलोस् भन्ने हिसाबले पनि हामीले गर्दै ल्याएका छौँ। साथसाथै यी आजका जुन यी बालबालिकाहरू छन्, युवा युवतीहरू छन्, जो एउटा कुमार्गमा बेसी अग्रसर भइरहेका छन् र ती बालबालिकाहरूले पनि यो धार्मिक संस्कार उनीहरूमाथि पनि प्रभाव परोस्, यो संस्कार पूजाआजाको संस्कार उनीहरूमाथि पनि प्रभाव परोस् वा उनीहरूले पनि यस पूजालाई आउने दिनमा यसरी नै अघि बढाएर लैजाउन् भन्ने ध्येय लिएर आउने दिनमा यो जुन संस्कृत आफ्नो संस्कारलाई बचाएर लाने अहिलेको युवाहरूलाई अति नै जरुरत छ र यो बाटो उहाँहरूले अपनाओस् भन्दै यो 79औँ सरस्वती पूजा हामीले आज आयोजन गरेका छौँ। यो यसरी नै चलेर भविष्यमा पनि जानेछ भन्ने।
यसरी नै अर्कोतिर उक्त मन्दिर सञ्चालन गर्न सञ्चालन समितिको सदस्यता ग्रहण गर्न चाहने भक्तजनले समितिसँग सम्पर्क गरेर सदस्यता ग्रहण गरिदिने समितिका प्रबन्धक भुवन नेपालले आग्रह गरेका छन्।
कसैलाई पनि वार्षिक सदस्यता ग्रहण गर्न इच्छुक महानुभावहरूलाई आजको पूजामा हामी आह्वान गर्न चाहन्छौँ कि तपाईहरूले आएर यसमा मेम्बरसिप लिन सक्नुहुन्छ र एउटा परम्परागत र धार्मिक विधिबाट यो पञ्चकोणमा निर्मित माता सरस्वतीको मन्दिर सायद तृतीय स्तम्भ नै मानिन्छ होला भारतको र यसलाई सदैव हामीले जगेरा गर्नु जरुरी हुन कारणले यस वर्षदेखि यो मन्दिर समितिलाई पनि पञ्जीकृत गर्ने व्यवस्था गरियो र हालसालै हामीमा पञ्जीकृत नम्बर पनि आउनेछ र सबै सबै भक्तजन जसले पनि प्रत्यक्ष परोक्ष रूपमा जसरी भए पनि यो मन्दिर चलाउनुमा सहयोग पुर्याउनु भएको छ, सबै सबैलाई मन्दिर माता सरस्वती मन्दिर समितिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
यसरी नै धोबीधारा साई भजन मण्डलीको आयोजनामा पनि स्थानीय सार्वजनिक भवनमा सरस्वती पूजा पालन गरिएको छ। यसरी प्रत्येक वर्ष झैँ यस वर्ष पनि स्थानीय साई भजन मण्डलीको आयोजनामा पूजा पालन गरिएको हो। पूजामा सरस्वती वन्दना, पूजापाठ आदिसँगै प्रसाद वितरण पनि गरिएको थियो। यसरी स्थानीय साई मण्डलीले प्रत्येक वर्ष विभिन्न पूजा अर्चना साथै अन्य थुप्रै सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। पूजा आयोजना विषय मण्डलीका प्रतिनिधि विनोद रोयले यसरी बताएका छन्।
सर्वप्रथम साईराम है। र हामीले प्रत्येक वर्ष मनाएर आइरहेको सरस्वती पूजा र यसपालि पनि हामीले मनाइरहेका छौँ है। र फर्दर पनि हामी यसरी नै सरस्वती पूजा मनाइ नै रहनेछौँ र यस सरस्वती पूजाको समस्त भक्तजनहरूलाई हार्दिक शुभकामना छ। साईराम।
यसरी नै आज कालेबुङको रागेश्री कला निकेतन अनि अप्पर इच्छे कौशिक टारमा पनि अङ्गालो परिवारको आयोजनामा विविध कार्यक्रमका साथ सरस्वती पूजा पालन गरिएको छ। यसरी नै आज कालेबुङको रागेश्री कला निकेतनमा पनि एकाडेमीका विद्यार्थीहरूलाई लिएर भावभक्तिका साथ सरस्वती पूजा आयोजना गरिएको थियो। यसका साथै अप्पर इच्छे पश्चिम शेर्पा गाउँ अधीनस्थ कौशिक टारमा पनि अङ्गालो परिवार सामाजिक संस्थानद्वारा भव्य रूपमा 32औं सरस्वती पूजा समारोह सम्पन्न गरिएको थियो। यसरी समाजमा 32 वर्षदेखि पालन गरिँदै आइरहेको सरस्वती पूजा यस वर्ष पनि भव्य रूपमा पालन गरिएको हो। उक्त अवसरमा विद्यार्थीहरूका निम्ति विविध प्रतियोगितात्मक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। यसका साथै गाउँलेहरूका निम्ति पनि विविध प्रतियोगितात्मक कार्यक्रमहरूको आयोजना गरिएको थियो। तामाङ सोनाम लोछारको उपलक्ष्यमा तामाङ युथ एसोसिएसनको पहलमा सिद्धार्थदेखि भगवान गौतम बुद्धसम्मको जीवन यात्रालाई लिएर तयार पारिएको चलचित्र श्री सिद्धार्थ गौतम आगामी 3 फरवरीका दिन रिलिज हुने भएको तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले जानकारी गराएका छन्।
यो कालिम्पोङमा, दार्जिलिङमा, मिरिकमा अनि खरसाङमा गरेर चाहिँ चारवटा जग्गामा हामीले यो सिद्धार्थ गौतम भनेर जुन चाहिँ फिल्म छ त्यो चाहिँ हामीले देखाउन गइरहेछौँ। किनभने हाम्रो यो जग्गा शान्ति जग्गा अनि राम्रो जग्गा र यसमा धेरै प्रकारको अब बाधाहरूलाई हामीले यो वर्षदेखि चाहिँ अलिकति हामीले शान्ति प्रकारले यो पुरानो जति पनि वर्ष यो जुन चाहिँ यो वर्षमा जे जति भयो र अब उपरान्त नयाँ वर्षमा चाहिँ शान्ति होस् भनेर र सन्देश एउटा दिनुको निम्ति चाहिँ हामीले यो फिल्म हाम्रो श्री सिद्धार्थ गौतम बुद्ध भनेर एउटा फिल्म हामीले देखाउन गइरहेछौँ। र यो देखाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले हाम्रो नयाँ जेनेरेसन, हाम्रो न्यू जेनेरेसनको केटाकेटीहरूले चाहिँ अब बुद्धिज्म भने र सिद्धार्थ गौतम बुद्ध चाहिँ कसरी चाहिँ अब सिद्धार्थ चाहिँ कसरी गौतम बुद्ध बन्ने भन्ने कुरोमा चाहिँ त्यति साह्रो अहिले नयाँ जेनेरेसनको केटाकेटीहरूलाई थाहा छैन। र भगवान् बुद्धको बारेमा अब कतिजनालाई थाहा छ, अब कतिपय किताबहरूतिर पढेको होला, तर अब सिद्धार्थ चाहिँ कसरी गौतम बुद्ध बन्ने भन्ने कुरोमा चाहिँ उहाँको त्यो जर्नी छ, जुन चाहिँ त्यो जर्नीमा चाहिँ हामीले यो फिल्म बनिएको छ। र यो फिल्ममा सबै सबै बौद्ध धर्मावलम्बीहरूलाई हामी नम्र निवेदन गर्छु त उहाँहरूले पनि आएर सबै सबै परिवारसँग आएर हेरिदियोस्, ताकि उहाँहरूले हेरेर जुन चाहिँ एउटा डोनेसनको रूपमा हामीले जुन चाहिँ फन्डिङ हाम्रो कलेक्सन हुन्छ त्यो पैसाले चाहिँ फेरि हामीले अप्रेलमा एउटा ठुलो एउटा कार्यक्रम गर्न गइरहेछौँ, जो चाहिँ ग्लोबल बुद्धिस्ट कङ्ग्रिगेसन्स भनेर एउटा प्रोग्राम हुँदैछ। त्यसमा अप्रेलमा 30 कन्ट्रीको 75 अर्गनाइजेसनबाट हाम्रो यो कालिम्पोङमा आउँदैछ र उहाँहरू 30वटा देशको हाम्रो विभिन्न बौद्ध धर्मावलम्बीहरू उहाँहरू यहाँ कालिम्पोङमा आएर हाम्रो यहाँ हिमालयन क्षेत्रमा पनि बुद्धिस्टहरू कस्तो प्रकारले बसोबासो गर्छ, उहाँको जुन चाहिँ कल्चरल बुद्धिस्ट कल्चरलहरू कस्तो छ भन्ने विषयलाई लिएर चाहिँ उहाँले पनि हाम्रो यो हामीमाथि एउटा साँठगाँठ गर्नुको निम्ति उहाँहरू आइरहेको छ र त्यसको निम्ति हामीले यो फिल्म देखाउन गइरहेछौँ। र कालिम्पोङमा 1 तारिकदेखिको लिएर 4 तारिकसम्म छ र एक दिनमा दुईटा सो देखाउँदैछौँ, 11 बजी र 2 बजी। र प्रत्येक प्रत्येक कालिम्पोङको हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरू अनि प्रत्येक धार्मिक मनोभावना राख्ने व्यक्तिहरूले यो फिल्मलाई हेरिदिएर हाम्रो यो जुन चाहिँ श्री सिद्धार्थ गौतम बुद्धको फिल्मलाई सक्सेस गराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। र उहाँहरूलाई एउटा इन्फर्मेसन पनि के दिन चाहन्छ भने जुन दिन हामीले 1देखि 4 तारिकसम्म जुन सो गर्दैछौँ त्यो सोमा हाम्रो स्वयं एक्टर्स गगन मलिक साहब पनि स्वयं पनि आउनुहुँदैछ र उहाँले पनि तपाईँहरूसँग इन्टरेक्ट गर्छ र हाम्रो यहाँको बुद्धिस्टहरू कस्तो छन्, हाम्रो यहाँको बौद्ध धर्मावलम्बीहरूमाथि उहाँले पनि आफ्नो विचार राख्ने एउटा जुन चाहिँ हामीलाई निम्तो, हामीलाई जुन चाहिँ इन्फर्मेसन दिएको छ र त्यो इन्फर्मेसनको कारणले गर्दा हामी प्रत्येक बुद्धिस्टहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि आएर उहाँसँग एउटा इन्टरेक्ट गरिदिने अनि हाम्रो यो के अरे बुद्धिज्ममाथि, हिमालयन बुद्धिज्ममाथि पनि क्वेसन्सहरू राख्न सकिन्छ। धन्यवाद।
तामाङ लोछारको अवसरमा आज तामाङ सोनाम गे विभिन्न स्थानहरूमा सम्पन्न गरिएको छ।
सोनाम लोछारको अवसर पारेर विभिन्न कार्यक्रम सम्पन्न गरिएपछि यसैको छेक पारेर गुम्बाहाटा शाखाबाट सदस्यहरूद्वारा तामाङ देउसी अर्थात् सोनामगे विभिन्न नाचगानका साथ बोर्ड कार्यालय परिसरमा खेलिएको थियो। उक्त अवसरमा बोर्डका चेयरम्यान सञ्जय मोक्तान समक्ष गीत, नृत्य आदि रोचक ढङ्गमा प्रस्तुत गरिएको थियो।
आफ्नै भाषा, आफ्नै भेष, आफ्नै धर्म र संस्कृति, आफ्नै भाषा, आफ्नै भेष, जोगाइराखौँ आफै। तामाङको दस्तुर जनाउँदै, सोनाम लोछार मनाउँदै, तामाङको दस्तुर जनाउँदै, हाम्रै नुल्पाको आँगनमा आयौँ हामी रमाउँदै।
यसरी जातीय परम्परालाई संरक्षण गर्न कलाकारहरूले गरिएको पहललाई बोर्ड अध्यक्ष सञ्जय मोक्तानले सराहना गरेका छन्। यसै कार्यक्रम गर्नुको औचित्यबारे टोलीका प्रतिनिधिले यसरी बताएका छन्।
सोनाम लोछार भनेको तामाङहरूको महान चाड हो। यो चाड चाहिँ हिजोको दिनसम्म घरमै सीमित थियो है। यो चाडलाई चाहिँ प्रत्येक तामाङ सन्तानको घरमा पुर्याउनको निम्ति हामीले चाहिँ तामाङ सोइनामगे अथवा तामाङ देउसी खेलेर, जस्तो हिन्दू जाति, हिन्दू सम्प्रदायमा होइन, हिन्दू गोर्खा सम्प्रदायमा दसैँ तिहार मनाउने प्रचलन छ र तिहारमा देउसी खेल्छन्, भैलेनी खेल्छन्। सोही प्रकारले हामी तामाङहरूको पनि यो सोइनाम्गे अथवा तामाङ देउसी खेलेर प्रचार प्रसार गर्ने, किनकि तामाङहरू पनि आफ्नो रिमठिम संस्कार संस्कृतिले पूर्ण भएको एउटा जाति हो, होइन? यसको हाम्रो आफ्नो रिमठिम छ, आफ्नो भाषा साहित्य छ, आफ्नो धर्मकर्म छ, आफ्नो चाडपर्व छ, आफ्नो वेशभूषा छ, आफ्नो खानापिना छ। यो सबै सबैलाई जगेरा गर्न आज समयको माग भएको छ। र यो सबै सबै जातीय विषयहरू बिलाएर गयो भने एक दिन हामी तामाङहरू पनि बिलाएर जान्छ होला भन्ने एउटा सङ्केत पाएर यो विशेष गरी भावी पिँढीलाई नै यो जनाउनको निम्ति हामीले तामाङ सोइनाम्गे मार्फत हामी गुम्बाबाट थुम भन्छ। थुम भनेको चाहिँ एउटा शाखा हो। यो शाखाको पक्षबाट यो सोइनाम्गे मार्फत हाम्रो संस्कार संस्कृतिलाई जगेरा गर्नको निम्ति हरेक थुममा गएर, हरेक घरमा गएर, हरेक तामाङ सन्तानलाई जागरुक गराउनु निम्ति चाहिँ हामीले यो सोनाम लोसारको उपलक्ष्यमा चाहिँ सोइनाम्गे खेलिरहेका छौँ।
मिरिक महकुमाको सिङ्बुली निम्न गाउँमा सडक निर्माणको आज जीटीए सम्पर्क अधिकारी अरुण सिक्चीको बाहुलीबाट शिलान्यास गरिएको छ।
मिरिक महकुमाको सिङ्गबुली निम्न गाउँमा सडक निर्माणको शिलान्यास जीटीएका सम्पर्क अधिकारी अरुण सिंजीको बाहुलीबाट गरिएको छ। यस अवसरमा मुख्य अतिथि सिंहजी लगायत बगानका प्रबन्धक पक्ष सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान, महासचिव विनय सुब्बा लगायत गाउँका नागरिकहरूको उपस्थिति रहेको थियो। 1 करोड 27 लाख 657 रुपियाँ लागतमा निर्मित उक्त सडकले निम्न गाउँका सयौं घर परिवारलाई यातायातको सुविधा हुने जानकारी समष्टि महासचिव विनय सुब्बाले दिएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि Delhi Store, RC Military Road, Kalimpong.
नेताको दूरदर्शिता र जनताको राजनैतिक समझदारी नहुनाले दीर्घकालीन माग फत्ते हुन नसकेको जाप अध्यक्ष हर्कबहादुर छेत्रीको भनाई। छैटौँ अनुसूचीमा सबै जात गोष्ठीलाई समान अधिकार दिन सके यस विषय पनि चर्चा गर्न सकिने अध्यक्ष छेत्रीको भनाई। हिजो साँझ नगरकट्टा ब्लक स्थित घाटिया पुल नजिक वाहन दुर्घटना हुँदा 18 जना यात्रीहरू घाइते। एकैसाथ तीन हत्याको आरोपमा गैरीबास सिंकोना बगान भस्मे निवासी सूर्य भुजेललाई कालेबुङ जिल्ला अदालतले दोषी ठहर गर्दै फाँसीको सजाय सुनाएपछि मृत जुनिता भुजेलकी परिवार पक्षबाट न्यायाधीशको निर्णयप्रति आभार। मिरिक लेकसाइडमा आजदेखि विविध कार्यक्रमका साथ 2 दिवसीय उत्तर बङ्गाल उत्सव आरम्भ। कालेबुङ जिल्लापाल कार्यालय र जिल्ला सूचना एवं सांस्कृतिक कार्यालयको संयुक्त आयोजनामा जिल्लापाल कार्यालय परिसरमा राष्ट्रपिता महात्मा गान्धीको 73औं पुण्यतिथि पालन। अनि आज सरस्वती पूजा यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा भावभक्तिका साथ गरियो पालन। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with arts, science and commerce streams. We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.
Menuka International Ladies Salon, ideas inspire change, 10th Mile, Lower Gumbahata, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका International Ladies Salon, 10th Mile, Lower Gumbahata, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690. Admission open at Rockville Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non-veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200।